अध्यक्षज्यू चिफ गेस्ट मानव पुस्तकको रूपमा प्रवचन दिनुभएको र यहाँ उपस्थित सबै गण्यमान्य, अत्यन्त आदरणीय, सम्माननीय व्यक्तिहरू, सभा होस् त यस्तो होस्, यस्ता यस्ता मानिसहरूलाई सम्मान गर्न पाइयोस्। तर त्यो सम्मान कार्यक्रमको प्रमुख अतिथि हुन लायक चाहिँ म हुन्छु कि छैन भन्ने कुरा सधैँ म दुविधामा हुन्छु, होइन जस्तो लाग्छ।
झोला चाहियो क्या म्याम? त्यो अहिलेको फ्रेम हाल्नु पऱ्यो कसरी लाग्यो।
आउँदा आउँदै विभिन्न व्यक्तिहरूले आफ्नो तपस्याका रूपमा तयार गर्नुभएका पुस्तकहरू, उपहारहरू मैले पाएँ। न्यायमूर्ति शिवाकोटीजीले तयार गर्नुभएका यी पुस्तकहरू 64 लिङ्ग, नेपालका 64 ज्योतिर्लिङ्गको विषयमा लेख्नुभएको अच्युत प्रसाद पौडेल चिन्तनका किताबहरू। जब यो हलमा म उभिन्छु, म अलि भावविभोर हुन्छु, दुई तिनवटा कारणले। म इतिहास सम्झिन्छु, राजाहरू सम्झिन्छु। एउटा राजा त जसले यो प्रज्ञा प्रतिष्ठान स्थापना गर्नुभयो, राजा महेन्द्र। मैले सुनेको यो प्रज्ञा प्रतिष्ठान को खर्च, निर्माण खर्च चाहिँ मेरो तर्फबाट है भनेर, तर आफूले डाइरेक्ट बजेट दिएर नेपाल सरकारको खर्च होइन, राजाको खर्चबाट बनाएको हो। अनि जब यो भूकम्प 72 सालको, त्यसले यो बिल्डिङलाई छोएन जस्तो लाग्छ। त्यो एउटा तपस्या र सत्कार्यको प्रमाण पनि हो। कति बलियो रहेछ, यत्रो ठुलो भवन केही पनि भएन। अनि अर्को राजा म धेरै पछाडिको, यो ज्योतिर्लिङ्गको कुरा आएपछि राजा मानदेव, लिच्छवी राजा, जसका मुद्राहरू अहिले हाम्रो देश विदेशका सङ्ग्रहालयहरूमा पनि छन् र अत्यन्त प्रसिद्ध। चाँगुनारायण मन्दिर जानुभएको होला यहाँहरू, लामो शिलालेख छ। देवी राज्यवती तु तस्य नृपते भार्या विधान सती श्रीरेवा अनुगता भविष्यति कला लोकान्तरा सङ्गिनी यस्यां जात इहा नवद्य चरित श्रीमानदेवो नृपः कान्ता शारद चन्द्रमा इव जगत प्रह्लादयन् सर्वदा। बडो मार्मिक छ कविता र बुझ्ने मान्छेले पढ्दाखेरिमा मनमनै भन्छ, कसरी यस्तो राम्रो लेख्न सकेको, कसरी यस्तो लेख्न सकिन्छ, कस्तो पदावली र कति मिठो इतिहासलाई, कति मार्मिक इतिहासलाई, कति उच्च इतिहासलाई त्यस्तो त्यो शार्दूल विक्रीडित छन्दमा एक ठाउँमा पनि व्याकरणको त्रुटि नभएको काव्य लेख्न सक्ने विद्वत्ता, त्यो परम्पराका हामी उपज र त्यो उपत्यका, काठमाडौँ उपत्यका, जसलाई लिच्छवी कालका कविहरूले एषा भाति कुलाचलै परिवृता प्रालेय संसर्गिभिः वेदी मेरुशिलेव काञ्चनमयी देवस्य विश्राम भू भनेर वर्णन गरेका थिए यो काठमाडौँ उपत्यकालाई। त्यतिखेरको उपत्यका सम्झेर चन्द्रागिरीको डाँडोमा बसेर म यो उपत्यका कल्पना गर्छु, जो खाली थियो, हरियाली थियो, पवित्र नदीहरूमा सङ्लो पानी बग्थ्यो। आजको बागमती होइन, जसको बागमतीको विष्णुमतीको पानी सिधै खाँदाखेरिमा कुनै पनि प्रदूषण हुँदैन थियो, आज जस्तो होइन। र भन्छन् ती कविले, चारैतिर पर्वतका टाकुराहरूले घेरिएको, ती पर्वतका टाकुराहरू जसमा हिउँदमा अलिअलि हिउँ पर्थ्यो, प्रालेय संसर्गी वेदी मेरु शिलेव, भगवानले सुमेरु पर्वतबाट फुटाएर ल्याएको विशाल पत्थर ओछ्याएर बनाएको चौतारो जस्तो र देवताहरूले विश्राम गर्ने यो ठाउँ, यो उपत्यका, त्यो सम्झिन्छु। र आजको अनप्लान्ड काठमाडौँ उपत्यका बारे पनि विचार गर्छु। योजना आयोग त छ, तर योजना छैन। यही एउटा अग्लो निर्माण देखिरहेको छु मैले। वासिङटन डिसीमा भए यो बनाउन पाइँदैन। जुन क्यापिटल हिल छ, संसद भवन, त्योभन्दा अग्लो भवन कसैले पनि, कुनै कम्पनीले पनि, व्यक्तिले पनि, सरकारले पनि बनाउन पाइँदैन। त्यो नियम उनीहरूले 200 वर्ष अगाडि बनाएको र त्यो सहरका सडकहरू योजनाबद्ध ढङ्गले फ्रेन्च आर्किटेक्टले बनाएको थियो। अब हाम्रो सहर हेर्नुहोस् त, यो पवित्र भूमि, यो 64 लिङ्गको वर्णन गरेको हिमवत खण्ड 188 अध्यायको छ। मैले त्यसलाई अङ्ग्रेजीमा अनुवाद गरेको छु, छापिएको छैन। नेसनल जियोग्राफिक सोसाइटी भन्ने छ अमेरिकामा, ठुलो धनी संस्था हो। त्यो 1888मा स्थापित भएको, 1988मा 100 वर्ष भयो। त्यो 12 र अहिले 25 गर्दाखेरि 37, 137 वर्ष पुरानो संस्था हो। त्यसले त्यो हिमवत खण्डको महत्त्व बुझेर त्यसलाई अङ्ग्रेजीमा अनुवाद गर्नु भनेर उतिखेर मलाई $40,000 को रिसर्च ग्रान्ट दिएको थियो। त्यो अनुवाद अहिले सकिएको छ। 12,000 13,000 जति श्लोक छ, 12,750 थियो। त्यसमा दुई अध्यायहरू थपिँदाखेरिमा करिब त्यो 64 लिङ्गको बारेमा त्यसमा हरेक अध्यायमा एउटा एउटा लिङ्गको बारेमा छ, मैले त्यो पढेको छु। तर अच्युतजीले ती 64 नै लिङ्ग भएको यो नेपाल मण्डल, यी 64 लिङ्गहरू नेपाल काठमाडौँ भ्यालीभित्र मात्रै होइन, काठमाडौँ भ्याली बाहिर पनि छन्। त्रिशुलीमा गुप्तेश्वर यता चाहिँ यो हाम्रो मकवानपुर पूर्वको चाहिँ नि कोशी प्रदेशको चाहिँ नि सिन्धुलीसम्मका चाहिँ 64 नै लिङ्ग भएको ठाउँमा पुगेर त्यहाँको फोटो खिचेर त्यसको बारेमा अनुसन्धान गरेर लेख्नुभएछ। कति राम्रो, कति महत्त्वपूर्ण काम गरेको, कति सम्मान योग्य काम गरेको। महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा महाकाव्य लेख्नुभएको रहेछ कलानिधि भाइले दिनुभयो, कति खुसी लाग्ने। उहाँको छोरा लक्ष्मीप्रसाद देवकोटाको छोरा पदमप्रसाद देवकोटा मेरो क्लासमेट हो, अहिले पनि म उहाँको घरमा बराबर जान्छु। अहिले त जे भए पनि सरकारले देवकोटाजीको त्यो पुरानो घरलाई अब राष्ट्रिय सङ्ग्रहालय बनाएको छ, 12-13 करोड रुपियाँ कति खर्च भयो, खुसी लाग्यो। यस्ता यस्ता महत्त्वपूर्ण कामहरू गर्नुभएको व्यक्तिहरू 101 हिन्दू विद्यालय स्थापना गर्ने हाम्रो योगीजी, मैले एकपटक सोधेँ, 75 जिल्लामा 77 जिल्लामा एउटा एउटा चाहिँ नि तपाईँको जस्तो हिन्दू कलेज स्कुल किन नबनाएको? यो त अत्यावश्यक कुरा हो राष्ट्रको लागि। यस्ता यस्ता तपस्वीलाई आज के अरे सम्मान गर्न पाएँ मैले, बडो खुसी लाग्छ। पशुपतिनाथको मन्दिरदेखि लिएर अन्तिम 64 लिङ्गसम्मको वर्णन गर्नुभएको छ। पशुपतिनाथका मन्दिर परिसरभित्र गएर यहाँहरूले पढ्नुभयो भने लिच्छवी कालका कविहरूले लेखेका राजा जयदेव द्वितीय आफैले लेख्नुभएका चाहिँ नि श्रद्धरा छन्दमा लेखिएका शिलालेखहरू पढ्दाखेरिमा बुझ्नेले उसको शरीरमा काँडा उम्रिन्छ, रौँ ठाडा हुन्छन्, कसरी यस्तो लेख्न सक्यो। पहिलो श्लोक छ भगवान पशुपतिनाथको स्तुतिको गर्दै लेखेको, त्रक्षस त्रयव्ययात्मा त्रिसमय सदृश त्रिप्रतीत त्रिलोकी त्राता त्रेतादि हेतु त्रिगुणमयतया त्र्यादिभिर्वर्णितोलम त्रिस्रोतो धौतमूर्धा त्रिपुरजिदजितो यस त्रिबन्ध सवर्गो रस्योत्तुङ्गस त्रिशूलस त्रिदशपतिनुतस्तादरि त्रोटनो न। एक ठाउँमा मैले सायद अलिकति अलमल भयो बिराएँ। कस्तो अनुप्रास पारेर लेखिसकेको छ र भगवान शिवको कस्तो मूर्तिको चाहिँ कल्पना गरेको छ र बुझ्नेले त्यो मूर्ति आफ्नो दिमागमा राखेपछि कस्तो अनुभूति हुन्छ। त्यो त सामान्य कविता होइन, त्यो त समाधिबाट निस्किने दिमागबाट निस्किएको कविता हो। एउटा कमल पशुपतिनाथलाई चढाएको कल्पना गरिएको छ। राजा द्वितीय जयदेव द्वितीयले आफ्नी आमाको भक्ति गर्दै त्यो कमलको पात चाँदीको छ, तर कमलको बिचमा भएको जुन कमलको केसर हुन्छ त्यो धुलो त्यो चाहिँ सुनको बनाइएको छ र त्यो कमलको वर्णन गरिन्छ। यति उत्प्रेक्षा छ कि पातालमा शेषशय्यामा सुतिरहनु भएको भगवान विष्णुको आज्ञा लिएर लक्ष्मी पशुपतिनाथको दर्शन गर्न आउँदाखेरिमा आफ्नो हातमा उहाँले ल्याउनु भएको कमल पो हो कि यो भन्छ। विष्णु पाताल मूले फणिपति शयन क्रान्तिलीला सुखस्थात् आज्ञां प्राप्योत्पतन्त्यास त्रिपुर विजयितो भक्तितोभ्यर्चनाय लक्ष्म्या संलक्ष्यते प्राक्करतल कलितोद्भुल्ल लीला सरोजम किम्बे पित्थम वितर्कास्पदमति रुचिरम मुग्ध सिद्धाङ्गनाम। शब्दको चयन त्यो बिना सङ्गीत मान्छेले अनुभव पनि गर्न सक्दैन। त्यस्तो पुण्यभूमिमा हामी जन्मेका भाग्यशालीहरू, त्यो बिर्सिएर कहिलेकाहीँ कैयौँ दशकसम्म राजनीतिले कालो बाटो समाउँछ र त्यस्तो राजनीतिक भेलामा जाँदाखेरिमा मलाई कता कता असजिलो अनुभव भइरहन्छ। तर जब यस्ता समूहमा आउँछु त्यो बिर्सिएर एउटा आत्मा स्वच्छ भएको अनुभव गर्छु र धन्यवाद दिन्छु यहाँहरूलाई। अनि प्रसाईजीलाई म एउटै निवेदन गर्न चाहन्छु, म धेरै सुन्न चाहन्थेँ उहाँका अनुभवहरू, त्यसैले म के अनुभव गर्छु भने एउटा मेरो जीवनको अनुभव भन्ने एउटा किताबै लेख्नु पर्यो र छाप्नु पर्यो। त्यस्तै मैले यो किन पनि भन्छु भने म टुङ्ग्याउँछु, यहाँहरूलाई धेरै लामो कुरा सुन्न इच्छा पनि हुँदैन। चिनियाहरूको इतिहास लेखाइ हाम्रो दक्षिण एसियाको, नेपालको, भारतको, ग्रिसको भन्दा फरक छ, वैज्ञानिक छ। त्यो ब्रिटिसले लेखाएको छ त्यो कुरा। ग्रिसहरू माइथोलोजी, पुराण र यथार्थलाई मिसाएर इतिहास लेख्छन्। हाम्रो यो गोपाल राजवंशावली लायक इतिहास पनि मिथ, धर्म, पुराण र यथार्थ राजाहरूको वर्णन सबै थोक एकै ठाउँमा मिसाएर लेखिदिएको छ। पशुपतिको उत्पत्ति कसरी भयो, पहिला गोपाल वंशीहरू, महिपाल वंशीहरू, किराँतहरू, लिच्छवीहरू अनि मल्लहरू, शाहहरू कसरी आयो भन्ने। तर चाइनिजहरूको इतिहास लेखाइ चाहिँ बडो वैज्ञानिक छ भनेर ब्रिटिस आलोचकले लेखाएको छ। कसरी वैज्ञानिक छ भने चीनका प्रशासकहरूले आफ्नो समयमा आफूले गरेका कामको छुट्टै इतिहास लेख्छन्। त्यो चीनको अफिसियल हिस्ट्रीसित म्याच गर्नुपर्छ, मिल्नुपर्छ भन्ने छैन। अर्को, चीनमा के के प्राकृतिक प्रकोपहरू भए, घटनाहरू भए, भूकम्प कहिले भयो, खडेरी कहिले भयो, कति मान्छे मरे, कति मान्छे चाहिँ बाँचे, कसरी बाँचे, त्यो इतिहास छुट्टै छुट्टै लेखिएको छ। अनि अर्को, कुन कुन राजाहरूले कुन कुन वंशले कुन कुन समयमा शासन गरे भनेर लेखेको छ। त्यसरी राजवंशावली र प्राकृतिक प्रकोपको घटनावली र प्रशासकहरूको अनुभवको घटनावली छुट्टै छुट्टै लेखिएर राखिएको छ। त्यस कारणले Chinese history more reliable and scientific than other histories भनेर भनेको छ। त्यस कारणले म राजदूत भएर जाने मान्छेलाई, पूर्व प्रशासकहरूलाई पनि के रिक्वेस्ट गर्छु भने भविष्यमा कसैले पढ्ला नपढ्ला त्यो छुट्टै कुरा हो, तर आफ्नो अनुभव लेखेर किताबको रूपमा राखिदिनु भयो भने कुनै दिन त्यो काम लाग्न सक्छ। कालो हेम निरवधिर विपुला च पृथ्वी भनेछ हाम्रो भवभूति भन्ने कवि हुनुहुन्थ्यो, कालिदासको टक्करमा जान्छु भनेर कोसिस त गर्नुहुन्थ्यो, तर चाहिँ कालिदासको टक्करमा जान सक्नु भएन। एनाम केचिदियन प्रथयन्त्यवज्ञां जानन्ति ते किमपि तान प्रति नैष यत्न। उत्पत्स्यतेस्ति मम कोपि समान धर्मा कालो ह्ययम निरवधिर्विपुला च पृथ्वी। कालको अन्त्य छैन, पृथ्वी धेरै फराकिली छन्, कुनै दिन कोही मान्छे इन्ट्रेस्ट लिएर पढ्ने पनि जन्मेला, त्यसै कारणले मैले लेखेको हो यो भनेर भन्नुभएको छ। त्यस कारणले यो अनुरोध गर्दै र मलाई यसरी बोलाइदिनु भएकोमा यहाँहरूप्रति कृतज्ञता र नतमस्तक हुँदै चाहिँ बिदा हुन्छु। धन्यवाद।